Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ एबाउट इलिप्स। सो इलिप्स त सबैले देखेको नै होला। यस्तो ओभल सेपलाई हामीले के भन्छौँ? We called it ellipse. अनि अब हामीले पढ्नुपर्ने भनेको इलिप्सको म्याथमेटिकल डेफिनेसन हो। जस्तै मैले यहाँ फर्स्ट डेफिनेसन लेखिदिएको छु। अब तपाईँहरूले यो डेफिनेसन हेर्नु त के छ यसमा? An ellipse is the locus of a point in a plane such that its distance from a fixed point bears a constant ratio to its distance from a fixed straight line. अब यो तपाईँहरूले हेर्ने हो भने यो के को डेफिनेसन हो? ठ्याक्कै कोनिक सेक्सनको डेफिनेसन जस्तो छ हो। यो डेफिनेसनले के भनेको भन्दाखेरि एउटा फिक्स पोइन्टदेखि, जस्तै यो कुनै पनि कर्भ हो भने त्यो कर्भमा एउटा जेनरल पोइन्ट पिएक्सवाई हुन्छ हो। त्यो फिक्स पोइन्टदेखि, त्यो फिक्स पोइन्टको नाम चाहिँ के हो? फोकस हो। यो कुरा हामीले कोनिक सेक्सन भन्ने च्याप्टरमा राम्रोसँग डिस्कस गरेको छौँ। आज हामीले स्पेसिफिक इलिप्स पढेको हो, तर एउटा भिडियो छ कोनिक सेक्सन भनेर, त्यसमा हामीले राम्रोसँग डिस्कस गरेको छौँ। त्यो एकचोटि हेर्नुभयो भने सजिलो हुन्छ। सो कुनै पनि एउटा फिक्स पोइन्ट छ, त्यसलाई हामीले भन्छौँ फोकस। अनि त्यो कर्भमाथि पर्ने पोइन्ट के हो त? एक्सवाई, एउटा जेनरल पोइन्ट हो। अनि त्यसपछि एउटा फिक्स लाइन हुन्छ हो, अनि त्यो लाइनको नाम के हो त? डाइरेक्ट्रिक्स। अनि त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि डेफिनेसन, यो फिक्स पोइन्टदेखि, यो फिक्स पोइन्ट फोकसदेखि कर्भ माथिको पोइन्टसम्मको डिस्टेन्स डिभाइड बाई त्यो कर्भदेखि लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो। यो पिएफ अपन पिएस, यिनीहरूको रेसियो लियो भने के आउनु पर्यो? ई आउनु पर्यो। अनि यो ई के हुनु पर्यो? अब ई को भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ कोनिक सेक्सन अनुसार, तर इलिप्स बन्ने हो भने के हुनु पर्यो? यो 0 र 1 को बिचमा हुनु पर्यो। पिएफ अपन पिएस गऱ्यौँ, दुईटाको रेसियो लियो, अनि रेसियो लिएपछि त्यो रेसियोको भ्यालु 1 देखि 0 को बिचमा छ भने त्यति बेला बन्ने लोकसलाई हामीले के भन्छौँ? We called it ellipse. त्यसलाई भन्छ इलिप्स। यो डेफिनेसन हामीले कोनिक सेक्सनमा पढेको थियौँ, तर आज हामीले अर्कै डेफिनेसन युज गर्छौँ। सो यहाँ हेर्नु त, सेकेन्ड डेफिनेसन लेखेको छु मैले। सेकेन्ड डेफिनेसन अफ इलिप्स के छ त? An ellipse is the locus of a point in a plane such that the sum of its distance from two fixed point is constant अरे। भनेको इलिप्स भनेको के हो त? पोइन्टको लोकस हो, जुन चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा फिक्स पोइन्ट। अब यहाँतिर यो दुईवटा फिक्स पोइन्ट छन् नि, एस र एस ड्यास, यो दुईवटै के हो त? फोकस हो। यो दुईवटै इलिप्सको फोकस हो। इलिप्सको दुईवटा फोकस हुन्छ। तपाईँहरूले यो कुरा ध्यान दिनु पर्यो। अब त्यसको छुट्टै रिजन छ दुईवटा फोकस किन हुन्छ, त्यति डिटेलमा नजाउँ अहिलेको लागि। के बुझौँ, दुईवटा फोकस हुन्छ, अनि त्यो फोकसदेखि जेनरल पोइन्ट, किनकि यो इलिप्स हो भने यो इलिप्समाथि एउटा पोइन्ट पिएक्सवाई छ, त्यो फोकसदेखि पिएक्सवाई यो डिस्टेन्स प्लस यो डिस्टेन्स, यो दुईवटा डिस्टेन्सलाई एड गर्ने हो भने, अनि एड गर्दाखेरि जहिले पनि त्यो डिस्टेन्स के हुनु पर्यो? कन्सटेन्ट हुनु पर्यो। यही लेखेको छ, फिक्स पोइन्ट is constant भनेको यो डिस्टेन्स प्लस यो डिस्टेन्स जहिले पनि यहाँ हुँदाखेरि सपोज 5 छ भने यता पनि 5, यता पनि 5, 5 5 5 भएर यसरी सबै ठाउँमा 5 बनेर जुन सेप बन्छ नि, त्यसलाई हामीले के भन्छौँ? इलिप्स भन्छौँ। यो हो इलिप्सको डेफिनेसन। अब हामीले के गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड इलिप्सहरू पढ्छौँ। दुई तिनवटा सिनेरियो छ, त्यसमा इलिप्सको इक्वेसन के बन्छ त्यो कुरा हामीले हेर्छौँ। त्यसको लागि हामीले फर्स्ट डेफिनेसन युज नगरेर यो डेफिनेसन युज गर्छौँ। त्यही भएर तपाईँहरूले यो डेफिनेसन चाहिँ राम्रोसँग बुझ्नु पर्यो। सिम्पल छ, के भनेको छ? दुईवटा फोकस हुन्छ, इलिप्सको दुईवटा फोकस हुन्छ, त्यो फोकसदेखि जेनरल पोइन्ट पिएक्सवाई हो, जेनरल पोइन्ट पिएक्सवाई को डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्सलाई एड गर्ने हो भने जहिले पनि के हुनु पर्यो? एउटा कन्सट्यान्ट भ्यालु हुनु पर्यो। त्यो कन्सट्यान्ट भ्यालु जति पनि हुनसक्छ, तर जहाँ यो पिएक्सवाई भन्ने पोइन्ट जहाँसुकै होस्, यो यहाँ भए पनि के हुनु पर्यो? त्यही नम्बर हुनु पर्यो। यहाँ भए पनि सेम त्यही नम्बर हुनु पर्यो। हरेक ठाउँमा सेम नम्बर भयो भने त्यति बेला के भन्छ? इलिप्स बन्छ भनेर तपाईँहरूले यो डेफिनेसन बुझ्नु पर्यो। अब हामीले स्ट्यान्डर्ड इलिप्सको इक्वेसन डिराइभ गर्नतिर लागौँ। अब स्ट्यान्डर्ड इलिप्स किन भनेको भन्दाखेरि हामीले यसलाई के गर्छौँ, एउटा स्ट्यान्डर्ड पोजिसनमा राख्छौँ अनि त्यसको इक्वेसन डिराइभ गर्छौँ। अब यसको लागि के हो भन्दाखेरि हामीले इलिप्सको सेन्टरलाई ओरिजिन मानेको छौँ। जस्तै यो इलिप्स हो, तपाईँहरूले हेर्ने हो भने यो इलिप्स छ नि, एक्स एक्सिस र वाइ एक्सिसको एबाउटमा सिमेट्रिक छ है। यो इलिप्स के छ? एक्स एक्सिस र वाइ एक्सिसको एबाउटमा सिमेट्रिक छ। अनि हामीले के गऱ्यौँ, यो इलिप्सको सेन्टर छ नि, यो सेन्टर चाहिँ ओरिजिनमा छ भनेर हामीले मानेको हो। अनि त्यसपछि यसको दुईवटा फोकस छ।
अनि यसको एउटा फोकसको कोअर्डिनेट, यो फोकस छ नि, यो फोकस सी कमा जेरोमा छ, किनकि हामीले यो एक्स एक्सिस छ नि, यो एक्स एक्सिस के हो त? यो इलिप्सको एक्सिस पनि हो। यो हुन त दुईवटा एक्सिस हुन्छ, एउटा हुन्छ मेजर एक्सिस, अर्को हुन्छ माइनर एक्सिस हो। मेजर एक्सिस कुन? जुनमा इलिप्स इलोङ्गेटेड छ नि, भनेको यो लामो पार्टमा हो। यो चाहिँ के हो त? Major axis. हामीले यसमा के कन्सिडर गरेको छौँ भन्दाखेरि यो छ नि, यो डिस्टेन्स यो बी भन्दा ठुलो छ, किनकि हामीले यहाँ के गर्छौँ जेरो कमा बी लेखेको छौँ, यो बी भयो, यहाँ बी, अनि यो डिस्टेन्स कति भयो? ए, किनकि हामीले यसलाई यसको यो भर्टेक्स छ नि, यो पोइन्टलाई भन्छ यसको भर्टेक्स हो। यो भर्टेक्सलाई हामीले माइनस ए कमा जेरो र यतापट्टिको भर्टेक्सलाई ए कमा जेरोमा छ भनेर हामीले मानेको छौँ, एक्स एक्सिसमा छ भनेर मानेको छौँ। त्यही भएर यो एक्स एक्सिस यसको के भयो त? मेजर एक्सिस भयो। अनि why axis यसको के भयो त? माइनर एक्सिस हो, किनकि यो एक्स एक्सिसमा बढी इलोङ्गेटेड छ, डिस्टेन्स धेरै छ, त्यही भएर यसलाई भन्छ हामीले मेजर एक्सिस। त्यसो हो भने यसको दुईवटा फोकस हुन्छ, अघि नै डिस्कस गरेको थियौँ। एउटा फोकस सी कमा जेरो, तर यो सिमेट्रिक छ, त्यही भएर अर्को फोकस पनि हुन्छ। अर्को फोकस कहाँ हुन्छ नि? माइनस सी कमा जेरोमा। यो डिस्टेन्स त सेम हुनु पर्यो, यति कुरा क्लियर गर्नु पर्यो। अनि त्यसपछि यहाँदेखि यहाँसम्म, किनकि अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हो, त्यसो हो भने यसको यो ए ड्यासको कोअर्डिनेट कति हुनु पर्यो? माइनस ए कमा जेरो, किनकि डिस्टेन्स पो ए हो, तर कोअर्डिनेट राख्दाखेरि त के गर्नु पर्यो? साइनसँगै राख्नु पर्यो। त्यही भएर यो कति भयो त? माइनस ए कमा जेरो। त्यसरी नै यतापट्टिको कति हो? ए कमा जेरो। अनि त्यसपछि यो भयो जेरो कमा बी, किनकि यसपालि एक्स एक्सिसमा कहीँ पनि गएन, वाइ एक्सिसमा माथि गयो, त्यसो भयो जेरो कमा बी, अनि त्यही भएर बाई सिमेट्री तलतिर जेरो कमा माइनस बी। अब हामीले के गर्नु पर्यो? यो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन के हुन्छ, इक्वेसन के हुन्छ त्यो हामीले निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ? सेकेन्ड डेफिनेसन युज गर्छौँ। त्यसो हो भने सेकेन्ड डेफिनेसन के हो त? डेफिनेसनको स्पेलिङ बिर्सेँ, ठिकै छ, स्पेलिङ चाहिँ मिस्टेक भयो होला। इलिप्सको डेफिनेसनबाट के भन्छ? दुईवटा फिक्स पोइन्टदेखि जेनरल पोइन्टसम्मको डिस्टेन्स भनेको यो डिस्टेन्स प्लस यो डिस्टेन्स के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। के भन्छ डेफिनेसनले? यो दुईवटा डिस्टेन्सलाई जोड्दाखेरि जहिले पनि के हुनु पर्यो? कन्स्ट्यान्ट आउनु पर्यो भन्छ। त्यसो हो भने यहाँ के हुनु पर्यो? PF1 plus PF2 यसको भ्यालु के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। तर कन्स्ट्यान्ट त कन्स्ट्यान्ट, तर कति त्यो त थाहा छैन हो। त्यसको लागि यो फिगरमा हेरौँ। अब यो कन्स्ट्यान्टको भ्यालु कति आउँछ त्यसको लागि यो फिगरमा हेरौँ। फिगरमा हेर्ने हो भने जस्तै यो पोइन्ट छ नि, यो पिएक्सवाई, यो जेनरल पोइन्ट हो। त्यसो भए यो जहाँसुकै होस् त्यो कन्स्ट्यान्ट भ्यालु के हुनु भएन? चेन्ज हुनु भएन। जस्तै यो कन्स्ट्यान्टको भ्यालु 5 हो भने यो पोइन्ट यहाँ भए पनि दुइटालाई एड गर्दा 5, यहाँ भए पनि दुइटालाई एड गर्दा 5, यहाँ भए पनि 5, जतासुकै होस् कति हुनु पर्यो? 5 हुनुपर्छ। त्यसो हो भने यो ए ड्यास भन्ने पोइन्ट छ नि, यो हो, यो पोइन्टमा पनि त कति हुनु पर्यो त्यो? अर यता कन्सिडर गरिदिउँ ल, नभए यो यहाँ पोइन्टमा यो पोइन्ट छ नि, हो, यो पोइन्टमा पनि कति हुनु पर्यो त्यो? दुईटा डिस्टेन्स एड गर्दाखेरि कन्स्ट्यान्ट नै हुनु पर्यो, सेम त्यही भ्यालु हुनु पर्यो। त्यसो हो भने मैले यहाँतिर एड गर्दाखेरि यहाँतिर यो दुईटा डिस्टेन्सलाई, यो यहाँदेखि यहाँसम्मको अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एड गरेर निकाल्यो भने कति आउँछ हो? I don't know, तर निकाल्यो भने त्यो हरेक ठाउँमा के हुनु पर्यो? सेम त्यही भ्यालु हुनुपर्छ, होइन? इलिप्सको डेफिनेसनले त्यही भन्छ। इलिप्सको डेफिनेसनले के भन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ थाहा छैन, तर सपोज 5 छ भने हरेक ठाउँमा के हुनु पर्यो? 5 हुनु पर्यो। त्यसो हो भने मैले यो पोइन्टमा, जस्तै यो पनि त इलिप्स माथिको पोइन्ट हो, यो पोइन्टमा मैले त्यो लेन्थ कति आउँछ निकाल्ने हो भने हरेक ठाउँमा के हुन्छ? त्यो लेन्थ सेम नै हुन्छ हो। त्यसो हो भने के गरौँ? यो पोइन्टमा त्यसको लेन्थ कति आउँछ निकालौँ। अब यहाँ हेरौँ, यो पोइन्टमा गयो भने के हुन्छ? यहाँदेखि यहाँसम्म, किनकि यहाँ हेरौँ त यहाँदेखि यहाँसम्म अनि त्यसपछि त्यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स हो। अब यो पोइन्ट पिएक्सवाई यहाँ मुभ गऱ्यो भने, यो पिएक्सवाई भन्ने पोइन्ट यहाँ भयो भने के हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अनि त्यसपछि यो यसरी तन्केर यहाँ पुग्छ, भनेको यो एफ वानदेखि यहाँसम्मको डिस्टेन्सलाई एड गर्ने हो भने सेम त्यही डिस्टेन्स आउँछ।
त्यसो हो भने अब त्यो डिस्टेन्स निकालौँ। यो F2 देखि ए सम्मको डिस्टेन्स यो कति हुन्छ होला? अब यहाँ हेरौँ, हामीले के गर्नु पर्यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, किनकि यसलाई यसरी यसरी घुमाएर यहाँ लाने हो भने यो पोइन्ट यसरी यहाँ, यो पिएक्सवाई यहाँ पुग्यो, त्यसो भए यहाँदेखि यहाँसम्म, अनि यो पिएक्सवाई पोइन्ट फेरि यहीँ पुगेको, त्यसो भए यहाँदेखि यहाँसम्मको डिस्टेन्स। त्यसो हो भने हामीलाई कुन डिस्टेन्स चाहियो? F2 देखि एसम्म। त्यसो भए F2A plus अब यो F1A हो, यो डिस्टेन्स हामीले निकाल्यौँ भने के आउँछ? त्यो कन्सट्यान्टको भ्यालु आउँछ। त्यसो हो भने F2A कति हुन्छ निकालौँ। अब यहाँ हेरौँ, F2A भनेको यहाँसम्मको डिस्टेन्स हो। अब यहाँ हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि यहाँदेखि ओरिजिनसम्म यो डिस्टेन्स हो ए, अनि त्यसपछि यति डिस्टेन्स कति हो? सी। यहाँ माइनस सी भए पनि कोअर्डिनेट माइनस सी हो, तर डिस्टेन्स कति हो? सी। त्यसो हो भने यो डिस्टेन्स ए, यो डिस्टेन्स सी, त्यसो हो भने यो पुरै डिस्टेन्स कति हुनु पर्यो? ए प्लस सी। त्यसो हो भने यो F2A भन्ने डिस्टेन्स छ नि, यो कति आउँछ? ए प्लस सी आउँछ हैन। F2A भनेको कति हो त? ए प्लस सी रहेछ। त्यसो हो भने अब यो चाहियो हामीलाई F1A। F1A भनेको कति होला? अब हेर्नु, यो F1A यो पुरै डिस्टेन्स कति छ? यो डिस्टेन्स छ ए, अनि यो डिस्टेन्स कति हो? सी। अब यो पुरैबाट यो डिस्टेन्स घटाइदिने हो भने के आउँछ? यो डिस्टेन्स आउँछ। भनेको यो पुरै डिस्टेन्स कति हो? ए। त्यसो यहाँ प्लस, यो प्लस भयो। अनि F1A निकाल्नको लागि यो पुरै डिस्टेन्स ए बाट कति घटाउनु पर्यो? यो डिस्टेन्स घटाउनु पर्यो सी। त्यसो भए यो कति आयो त? 2a। भनेको यो जुन कन्सट्यान्ट भ्यालु हामीलाई चाहिएको थियो नि, त्यो कन्सट्यान्ट भ्यालु कति रहेछ? 2a। त्यसो हो भने यो कन्सट्यान्ट भ्यालु हुनु पर्यो 2a, किनकि यो पोइन्ट पनि प्याराबोलामाथि पर्छ। यो पोइन्टमा डिस्टेन्स 2a हो भने अब हरेक पोइन्टमा डिस्टेन्स कति हुनु पर्यो? 2a हुनु पर्यो। अब यो पछि के गरौँ, PF1 र PF2 निकाल्नु पर्यो। त्यसको लागि त के गर्न मिल्छ? डिस्टेन्स फर्मुला युज गर्ने। ल, युजिङ डिस्टेन्स फर्मुला। अब PF1 कति हो त? अब P भनेको XY, F1 भनेको c, 0। Distance formula use गरिदिउँ। कति हुनु पर्यो? Root under x minus c whole square plus y minus 0, यहीँबाट त हो नि x minus c whole square plus y minus 0, y minus 0 भनेको y मात्रै भयो। त्यसो भए डाइरेक्ट मैले लेखिदिएँ y square plus root under. अब के चाहियो? अब चाहियो हामीलाई F2P। F2P को लागि यो र यो डिस्टेन्स निकाल्नु पर्यो। त्यसको लागि x plus c whole square distance formula use गरिदिउँ, प्लस फेरि y square, अनि यसको भ्यालु कति हुनु पर्यो? 2a हुनुपर्छ हैन। यहाँबाट हामीले निकाल्यौँ 2a हुनुपर्छ भनेर। अब यो पछि यसलाई हामीले के गर्नु पर्यो? सिम्प्लिफाई गरेर स्ट्यान्डर्ड फर्मेटमा लानु पर्यो। त्यसको लागि यहाँ हेरौँ, मैले के गर्छु भन्दाखेरि मैले के गरेँ, यो रुट छ नि, यसलाई के गरौँ, अर्को साइड लिएर गइदिउँ। त्यसो हो भने यहाँ हुन्छ root under x minus c whole square plus y square equal to 2a minus root under x plus c whole square plus y square, यही हुन्छ हैन। मैले के गरेँ, यो प्लसलाई उता गएर सब्ट्र्याक्ट गरिदिएँ। अब यो पछि दुइटै साइड के गरौँ, स्क्वायरिङ गरौँ। अब दुइटै साइड स्क्वायरिङ गर्ने हो भने यसको होल स्क्वायर हुन्छ, यसको होल स्क्वायर हो भने रुट हट्छ, यहाँ आउँछ x minus c whole square plus y square equal to, अब यो पछि यसको होल स्क्वायर गर्ने हो भने यहाँ ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्नु पर्यो। त्यसो हो भने a minus b whole square formula use गर्दा यो यहाँ 2a को स्क्वायर गर्दाखेरि 4a square minus 2 into 2a into root under यो पुरै गर्नु पर्यो x plus c whole square plus y square plus b square हैन। A square minus 2ab plus b square, b भनेको यो पुरै टर्म हो। त्यसो भए यसको स्क्वायर गर्ने हो भने रुट हट्छ, यहाँ आउँछ x plus c whole square plus y square. अब यो पछि के गरौँ, यिनीहरूको होल स्क्वायर छ नि सबैलाई एक्सपान्ड गरिदिउँ। त्यसो हो भने यहाँ आउँछ यो एक्स स्क्वायर, अनि एउटा कुरा के गर्न मिल्छ भन्दाखेरि यो वाइ स्क्वायर र वाइ स्क्वायर छ नि अहिले नै क्यान्सल आउट हुन्छ, यसलाई हटाइदिइहालौँ है, यो हट्छ। त्यसो भए यो भयो x square minus 2cx plus c square अनि इक्वल टु यो भयो 4a square minus 4a, यहाँ रुटभित्रको नि के गरौँ सबैलाई एक्सपान्ड गरिदिउँ। त्यसो भए x square plus 2cx plus c square plus y square अनि यहाँ प्लस यसलाई एक्सपान्ड गर्ने हो भने फेरि x square plus 2cx plus c square, ठाउँ अलिक पुगेन तर अटिन्छ होला। ल अब यो पछि यो एक्स स्क्वायर र एक्स स्क्वायर पनि क्यान्सल, त्यसरी नै सी स्क्वायर र सी स्क्वायर पनि क्यान्सल हुन्छ हैन। अब यो पछि के गरौँ भन्दाखेरि यो माइनस 2cx अनि त्यसपछि यहाँ कति छ 2cx, यसलाई के गरौँ यो साइड लिएर आउँ, कति हुन्छ 4cx, minus 4cx हुन्छ, किनकि यहाँ माइनस उताबाट प्लस उता आएपछि माइनस भयो, minus 4cx, minus 4cx equal to अब यहाँबाट के गरौँ 4 कमन लिइदिउँ। त्यसो हो भने यो हुन्छ 4, यहाँ भयो a square minus a root under x square plus 2cx plus, केही मिस्टेक त भएन, एकचोटि चेक गरिदिउँ। यहाँ सबै ठिकै छ, त लग्यो उता लग्यो 4a square minus 2a, ठिक छ। अब यो पछि के गरौँ भन्दाखेरि यो पछि छ नि, यो पछि यो 4 र 4 चाहिँ क्यान्सल आउट हुन्छ, यहाँ मल्टिपल छ नि, त्यसो भए 4 र 4 क्यान्सल, यहाँ बाँकी भयो minus cx equal to a square minus a root under x square plus 2cx plus c square plus y square. यहाँसम्म क्लियर छ। अब यो पछि के गरौँ भन्दाखेरि हुन त जे गरे पनि हुन्छ, यसो गरौँ यसलाई यो साइड लिएर जाउँ अनि यो सिएक्सलाई के गरौँ अर्को साइड लिएर जाउँ। त्यसो हो भने अब यहाँ ल एक स्टेप अट्छ, यहाँ लेखौँ पहिला। त्यसो भए यसलाई यता लिएर आयो भने a root under x square plus 2cx plus y square plus c square, अनि यो ए यो सिएक्सलाई उता लाने हो भने ए स्क्वायर प्लस सिएक्स। यहाँसम्म ठिक छ। अब यो पछि यहाँ अलिक ठाउँ पुगेन, मैले अलिकति माथिको मेट्नुपर्ने भयो। ल अब यो पछि के गर्न मिल्छ भन्दाखेरि यो पछि अब के गर्नु फेरि दुईटै साइड स्क्वायर गरिदिउँ। अब दुईटै साइड स्क्वायर गर्ने हो भने यहाँ हेर्नु यो ए स्क्वायर ए स्क्वायर अनि यसको रुट हट्छ हो, त्यसो भए यहाँ आउँछ x square plus 2cx plus c square plus y square, यति नै हुन्छ हैन। यसको स्क्वायर गर्ने हो भने यो ए स्क्वायर, यसको रुट हट्यो, अनि यतापट्टि के हुन्छ, यतापट्टि हुन्छ a plus b whole square. त्यसो भए यहाँ फर्मुला युज गरिदिउँ। यहाँ कति हुनु पर्यो, यसको स्क्वायर ए को स्क्वायर गऱ्यो भने a power 4 plus 2ab गर्नु पर्यो, 2 ए भनेको ए स्क्वायर बी भनेको सिएक्स प्लस सिएक्सको होल स्क्वायर गर्ने हो भने c square x square, c square x square. अब यो पछि ए स्क्वायरले मल्टिप्लाई गरिदिउँ, यहाँ हुन्छ a square x square plus यो कति भयो 2a square cx plus a square c square अनि plus a square y square. मैले के गरेको ए स्क्वायरले मल्टिप्लाई मात्रै गरेको अनि इक्वल टु यहाँ हुन्छ ए पावर 4 प्लस यता त केही गर्नै पर्ने 2a square X square. अब यहाँबाट कुनै क्यान्सल हुन्छ, जस्तै यो दुईवटा क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, सेम सेम छ, इक्वल टु अर्को साइडमा छ भने क्यान्सल आउट हुन्छ। अब यो पछि के गर्न मिल्छ होला? यो पछि के गरौँ भन्दाखेरि यो पछि यहाँ के गर्न मिल्छ, यो ए स्क्वायर छ नि, ए स्क्वायरलाई के गरौँ, अर्को साइड लिएर जाउँ, अनि यो सी स्क्वायर एक्स स्क्वायर छ नि यसलाई यता लिएर आउँ। त्यसो हो भने यहाँ कति हुन्छ, ए स्क्वायर एक्स स्क्वायर अनि यो सी स्क्वायर एक्स स्क्वायर यता लिएर आयो भने minus C square x square plus A square y square. मैले के गरेँ, ए स्क्वायर एक्स स्क्वायर अनि त्यसपछि यो सी स्क्वायर एक्स स्क्वायरलाई यता लिएर आएँ, minus C square x square, यो ए स्क्वायर वाइ स्क्वायर यत्तिकै छ, अनि इक्वल टु यहाँ छ ए पावर फोर, यो ए पावर फोर, अनि यसलाई के गरौँ, अर्को साइड लिएर जाउँ, minus A square C square. यहाँसम्म क्लियर छ? यसलाई अर्को साइड लिएर गयो। अब यो पछि यसमा हेर्ने हो भने के कमन छ, एक्स स्क्वायर कमन छ, एक्स स्क्वायर कमन लिइदिउँ, के बाँकी भयो, A square minus C square plus यहाँ हुन्छ ए स्क्वायर वाइ स्क्वायर। अनि यसमा कति कमन छ नि, यसमा चाहिँ फेरि ए स्क्वायर कमन छ, ए स्क्वायर कमन छ भने यता लिइदिउँ ए स्क्वायर अनि A square minus C square बाँकी। यहाँसम्म ठिक छ। अब अलिकति फेरि मेटेँ, क्यालकुलेसन लेन दियो, खासै गाह्रो छैन। अब यो पछि के गरौँ, दुइटै साइड यो A square into A square minus C square छ नि, त्यसले डिभाइड गरिदिउँ। डिभाइड गर्ने हो भने x square into A square minus C square plus A square y square अनि divide by A square A square minus C square equal to यता कति आउँछ अब वान। वान आयो भने अब यो लास्ट स्टेप हो। अब यहाँ हेरौँ, यति हो। त्यसो हो भने यसलाई छुट्टै छुट्टै सेपरेटली डिभाइड गर्ने हो भने यहाँ कति हुन्छ, यो एक्स स्क्वायरलाई डिभाइड गर्दाखेरि के हुन्छ, A square minus C square cancel हुन्छ, अनि त्यसपछि के बाँकी हुन्छ, ए स्क्वायर मात्रै बाँकी हुन्छ। त्यसो भए यहाँ भयो x square by A square plus, अब यसले डिभाइड गर्ने हो भने ए स्क्वायर क्यान्सल हुन्छ, A square minus C square बाँकी हुन्छ। यो भयो y square by A square minus C square equal to 1। यति आयो। यो हाम्रो फाइनल इक्वेसन आयो। अब यसमा अलिकति ट्विस्ट के छ भन्दाखेरि यो ए स्क्वायर माइनस सी स्क्वायरको भ्यालु कति हुन्छ त्यो हेर्नु पऱ्यो एकचोटि। त्यसको लागि अब मैले यहाँ के भनेको थिएँ, यो जो पोइन्ट पी छ नि जहाँसुकै होस् जहिले पनि यसको भ्यालु कति हुनुपर्छ, टु ए हुनुपर्छ, हामीले त्यो निकालेको थियौँ। त्यसो हो भने मैले यो पिएक्स भन्ने पोइन्ट छ नि, यो पोइन्टलाई यहाँ माने भने के हुन्छ होला, त्यसो हो भने यो एफ टूदेखि बी यो डिस्टेन्स प्लस यो डिस्टेन्स पनि कति हुनु पर्यो, टु ए हुनुपर्छ। डेफिनेसनले त्यही भन्छ, यो डिस्टेन्स र यो डिस्टेन्स पनि कति हुनु पर्यो, टु ए हुनु पर्यो। त्यसो हो भने यो डिस्टेन्स र यो डिस्टेन्स निकालिदिउँ। अब यहाँ हेरौँ, यो डिस्टेन्स सी, यो डिस्टेन्स सी हो, अनि त्यसपछि यो डिस्टेन्स कति हो त, बी हो। सबैलाई थाहा छ यो डिस्टेन्स सी, यो डिस्टेन्स बी, अनि यो 90 डिग्री छ। त्यसो हो भने यो एफ टू बी छ नि, यो डिस्टेन्स कसरी निकाल्न मिल्छ, पाइथागोरस थ्योरमको हेल्पबाट निकाल्न मिल्छ। त्यसो भए निकालिदिउँ, कति आउँछ, एफ टू बी भन्ने डिस्टेन्स छ नि कति आउनु पर्यो, रुट अन्डर, किनकि यो हाइपोटेनियस हो, त्यसो भए root under C square plus B square आउनु पऱ्यो होइन। यो त सिम्पल हो, पाइथागोरस थ्योरम युज गरेको मैले। सेम त्यसरी नै अब यो डिस्टेन्स एफ वान बी कति आउनुपर्छ, यहाँ हेर्ने हो भने यो डिस्टेन्स पनि कति हो, सी, अनि यो डिस्टेन्स त पहिलेको जसरी नै के छ, बी। त्यसो हो भने एफ वान बी पनि कति आउँछ, root under C square plus B square आउँछ। अनि हामीलाई के थाहा छ अब एफ टू बी र एफ वान बीलाई एड गर्दाखेरि कति हुनुपर्छ, टु ए हुनुपर्छ। यो डिस्टेन्स प्लस यो डिस्टेन्स टु ए हुनुपर्छ, डेफिनेसनले भन्छ। त्यसो हो भने एफ टू बी प्लस एफ वान बीको भ्यालु कति हुनुपर्छ, टु ए हुनुपर्छ। अनि एफ टू बी र एफ वान बी सेम छ, दुइटैको भ्यालु सेम छ, त्यसो भए यो कति हुन्छ, two root under C square plus B square equal to 2a। अब यो 2 र 2 क्यान्सल भयो। त्यसो हो भने root under C square plus B square कति रहेछ? ए। अब दुइटै साइड स्क्वायरिङ गर्ने हो भने ए स्क्वायर इक्वल टु कति आउँछ? C square plus B square. त्यसो हो भने बी स्क्वायरको भ्यालु कति आयो नि? यता लिएर जाने हो भने A square minus C square। भनेको यो A square minus C square छ नि, यो त के रहेछ? बी स्क्वायर रहेछ। त्यसो हो भने यो ए स्क्वायर माइनस सी स्क्वायरको ठाउँमा के लेख्न मिल्यो? बी स्क्वायर लेख्न मिल्यो। त्यसो हो भने हाम्रो फाइनल इक्वेसन के भन्यो? X square by A square plus y square by B square equal to कति हुँदो रहेछ? 1। सो यो के हो त? इलिप्सको इक्वेसन हो। यस्तो फर्मेटमा हामीलाई इलिप्सको इक्वेसन लेख्न भन्यो भने त्यो कति हुँदो रहेछ? X square by A square plus y square by B square equal to 1 हुन्छ। यो तपाईँहरूले याद गर्नु पर्यो। नेक्स्ट हामीले इलिप्ससँग रिलेटेड टर्म्सहरू हेरौँ। अब त्यसको लागि मैले फेरि के गरेको छु, अघि नैकै स्ट्यान्डर्ड इलिप्स लिएको छु। अब त्यसको सेन्टर ओरिजिनमा छ हो, अनि दुईवटा फोकस छ। अनि मैले दुईवटै डेफिनेसनलाई के गरेको छु यसमा, यो पी र पी ड्यासले लेखिदिएको छु। यो पी भनेको चाहिँ के भयो त? यो पी भनेको हामीले अघि नै जुन डेफिनेसन युज गरेर इलिप्सको इक्वेसन निकाल्यौँ नि, त्यो डेफिनेसन हो। अनि त्यसपछि यो पी ड्यासले चाहिँ के गरेको छ त, त्यो पुरानो डाइरेक्ट्रिक्स र फोकस छ नि हो, त्यसको हेल्पबाट कसरी निकाल्छ नि हो, त्यो डेफिनेसन सो गरेको छ। अब यसमा हामीले जान्नुपर्ने भनेको के हो भन्दाखेरि सुरुमा इलिप्सको दुईवटा फोकस हुन्छ, एउटा फोकस F1 अर्को फोकस F2, यो सबैलाई थाहै छ। त्यसपछि थाहा हुनु पर्यो मेजर एक्सिस भनेको के हो र माइनर एक्सिस भनेको के हो। मेजर एक्सिस भनेको जुन एक्सिसमा इलिप्स इलोङ्गेटेड हुन्छ भनेको लाम्चो हुन्छ हो, त्यसलाई हामीले के भन्छौँ? Major axis. अनि जुनमा अलिकति थेप्चो त्यो सानो हुन्छ त्यसलाई हामीले के भन्छौँ? Minor axis. त्यसो भए यो इलिप्सको लागि मेजर एक्सिस के होला? मेजर एक्सिस एक्स एक्सिस हो। अनि माइनर एक्सिस कुन हो त? माइनर एक्सिस चाहिँ why axis हो। अनि त्यसपछि मेजर एक्सिसमा जुन ठाउँमा यो कर्भले कट गर्छ नि यो इलिप्सले, भनेको यो दुईवटा पोइन्ट हो, यो दुईवटा पोइन्टलाई चाहिँ हामीले के भन्छौँ? यसको भर्टेक्स भन्छौँ। अनि कहिलेकाहीँ हामीलाई यसको भर्टेक्स पनि सोध्न सक्छ। त्यसो हो भने एउटा भर्टेक्सको कोअर्डिनेट कति हो त? ए कमा 0। अनि यतापट्टिको भर्टेक्सको कोअर्डिनेट के हो? माइनस ए कमा 0, यो त थाहै छ। अनि त्यसपछि हामीलाई कहिलेकाहीँ सोध्न सक्ने भनेको यसको मेजर एक्सिस र माइनर एक्सिसको लेन्थ, माइनर एक्सिसको लेन्थ र मेजर एक्सिस को लेन्थ सोध्न सक्छौँ। माइनर एक्सिसको र मेजर एक्सिसको लेन्थ, मेजर एक्सिसको लेन्थ भनेको के हो? यो भर्टेक्सदेखि अर्को भर्टेक्ससम्मको डिस्टेन्स, यो डिस्टेन्स। अब यहाँदेखि यहाँसम्म ए हो थाहा छ किनकि यसको कोअर्डिनेट ए कमा 0। अनि यहाँदेखि यहाँसम्म पनि के हो? डिस्टेन्स त ए नै हो। त्यसो हो भने टोटल डिस्टेन्स कति हुनु पर्यो? यो टोटल ए प्लस ए गर्दाखेरि 2a, minor होइन यो मेजर एक्सिसको लेन्थ चाहिँ 2a होइन, त्यसो भए यहाँ हुनु पर्यो ए प्लस ए गर्दाखेरि 2a। त्यसरी नै माइनर एक्सिसको डिस्टेन्स कति हुन्छ होला? यो डिस्टेन्स बी, यो डिस्टेन्स बी, बी प्लस बीले गर्दाखेरि 2b। त्यसो हो भने मेजर एक्सिसको लेन्थ 2a, minor एक्सिसको लेन्थ 2b हुने रहेछ। अब यो पछि नेक्स्ट हामीलाई चाहिने भनेको फोकसको कोअर्डिनेट। जस्तै यहाँ हामीले सी कमा 0 लेट गरेको छौँ, तर फोकसको पनि त हामी केही न केही कोअर्डिनेट होला, ई र ए को टर्म्समा लेख्न सक्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ? पुरानो डेफिनेसन युज गर्छौँ। जस्तै योभन्दा अगाडिको डेफिनेसनले के भन्थ्यो? यो दुईवटा डिस्टेन्सलाई एड गर्दा कन्सट्यान्ट हुन्छ, अनि त्यो कन्सट्यान्टको भ्यालु 2a हुँदो रहेछ भनेर हामीले निकाल्यौँ। भनेको यो र यो डिस्टेन्स कति हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। अनि यो पोइन्ट यसरी मुभ गर्यो भने इलिप्स बन्छ भनेर डेफिनेसनले भन्थ्यो। तर कोनिक सेक्सनको डेफिनेसन अनुसार के थियो त? फोकसदेखि, अब मैले यो फोकसलाई चुज गरेँ, तपाईँहरूले जुनसुकै फोकस चुज गरे पनि हुन्छ, एउटा फोकस चुज गर्ने अनि डेफिनेसन एप्लाई गर्ने। यो फोकसलाई चुज गरेँ भने फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स, मैले यहाँ पी ड्यास ल्याएको छु, यो फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स भनेको F1 P dash divide by त्यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स। यो के हो त? डाइरेक्ट्रिक्स हो। फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स अनि त्यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेको पी ड्यास जी यसको भ्यालु के हुन्छ? जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अनि त्यो कन्स्ट्यान्ट कति हुनु पर्यो? इलिप्सको लागि चाहिँ के हुनु पर्यो? 0 देखि 1 को बिचमा हुनु पर्यो, अनि बल्ल इलिप्स बन्छ। हो, यो अब यो पोइन्ट जहाँसुकै होस्, यो हरेक पोइन्टमा जहाँसुकै भए पनि यसको भ्यालु के हुनु पर्यो? ई हुनु पर्यो। प्याराबोला फिक्स छ भने इसेन्ट्रिसिटी पनि के हुनु पर्यो? फिक्स हुनुपर्छ। त्यसो हो भने यो पोइन्ट छ नि, अब यो पोइन्ट मैले यहाँ लेखेको छु, तर यो पोइन्ट घुम्दै घुम्दै कुनै न कुनै बेला यहाँ पनि त पुग्नु पर्यो, हो। त्यसो हो भने मैले के गर्छु भने यो पोइन्टमा प्याराबोलाको डेफिनेसन लगाइदिन्छु। यो डेफिनेसन छ नि, हो, यो डेफिनेसन युज गर्नु पर्यो यो पोइन्टमा, यो ए ड्यास पोइन्टमा, यो ए पोइन्टमा, किनकि यो ए भन्ने पोइन्ट पनि कहाँ छ? प्याराबोला माथि छ। यो ए भन्ने पोइन्ट प्याराबोला माथि छ भने यो डेफिनेसन के हुन्छ? त्यहाँ पनि त एप्लाई गर्न मिल्छ। त्यसो हो भने डेफिनेसन के हो त? फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स। त्यसो भए फोकस F1A, यो डिस्टेन्स F1A, फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स F1A, अनि त्यसपछि पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स। अब पोइन्ट यो हो भने डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स कुन हुनु पर्यो? एएच। अनि यसको भ्यालु कति आउँछ? ई। यो कुरा ध्यान दिएर बुझ्नुहोस् है। फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स अनि पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि कति आउनुपर्छ? ई आउनुपर्छ। अब F1A कति हुन्छ होला नि? F1A भनेको यो पुरै डिस्टेन्सबाट यो घटाइदिने हो भने, यो टोटल डिस्टेन्सबाट यो घटाइदिने हो भने कति आउँछ? F1A आउँछ। यो पुरै डिस्टेन्स कति हो? ए। अनि यो डिस्टेन्स कति हो? सी। त्यसो हो भने ए माइनस सी भनेको कति रहेछ? F1A। यो क्लियर छ? मैले F1A को भ्यालु कसरी निकालेँ? यो पुरैबाट यो घटाउने हो भने F1A आउँछ, यो पुरै भनेको ए, यो डिस्टेन्स भनेको सी, त्यसो भए ए माइनस सी। त्यसो भने यहाँबाट एएचको भ्यालु कति आयो त्यो निकालौँ। भनेको एएचको भ्यालु यहाँबाट कति आउँछ? एएच मल्टिप्लाई गर्ने भने A minus C by E यति आउँछ। यहाँबाट एएचको भ्यालु आयो। अब यो पछि यो पोइन्ट छ नि, फेरि घुम्दै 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 यहाँ पनि त आउन मिल्छ, आउन मिल्यो होइन? यो पोइन्टमा आयो भने अब के गरौँ? फेरि डेफिनेसन युज गरौँ। फोकस चेन्ज गर्नु भएन है, फेरि एउटा ठाउँमा अर्को फोकस, अर्को ठाउँमा अर्को फोकस, त्यस्तो चाहिँ गर्न पाइएन। तर यो पोइन्टदेखि यहाँ, अब यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स, डेफिनेसन के हो? फोकसदेखि पोइन्टसम्मको डिस्टेन्स। अब फोकस कुन हो? F1A देखि पोइन्ट, पोइन्ट कुन हो? ए ड्यास। त्यसो भए ए ड्यास डिभाइड बाई पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स। अब यो पोइन्ट यहाँ छ, डाइरेक्ट्रिक्स यहाँ छ, यो पर्पेन्डिकुलर डिस्टेन्स हो। त्यसो हो भने ए ड्यास एच, यसको भ्यालु पनि कति हुनु पर्यो? ई हुनुपर्छ, डेफिनेसनले त्यही भन्छ। त्यसो हो भने F1A dash कति हो? अब F1, यहाँ F1A dash, यो हेरौँ त, यो F1A dash कति हो? यहाँदेखि यहाँसम्म ए, अनि यो कति छ? सी। यो दुइटैलाई एड गरिदिने भने के आउँछ? F1A dash. त्यसो भए यो प्लस यो भनेको ए प्लस सी भनेको कति रहेछ? F1A dash. यहाँसम्म ठिक छ। अब त्यसपछि यो डिस्टेन्स ए ड्यास एच, अब ए ड्यास एच भनेको हेरौँ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त कति हो? 2a, अनि यो कति हो? एच। त्यसो हो भने यहाँ ए ड्यास एच भनेको के हो? 2a plus AH equal to यसको भ्यालु पनि कति आउनु पर्यो? ई। त्यसो हो भने अब एकचोटि यसलाई के गरौँ? क्रस मल्टिप्लाई गरिदिउँ, यहाँ गरिदिएँ मैले। त्यसो हो भने यहाँ A plus C equal to E into 2a plus AH आउँछ, यहाँ आउँछ होइन? मैले के गरेँ? यसलाई क्रस मल्टिप्लाई गरिदिएँ। अब यसपछि यहाँ एएचको भ्यालु थाहा छ, एएच भनेको A minus C upon E हो, त्यो युज गरिदिउँ। त्यसो हो भने A plus C equal to E into 2a plus A minus C by E। अब मल्टिप्लाई गरिदिउँ त कति आउँछ? A plus C equal to 2AE plus यो ईले मल्टिप्लाई गर्ने हो भने ए माइनस सी हुन्छ होइन? ई र ई क्यान्सल भएर ए माइनस सी बाँकी भयो। यो ए र ए क्यान्सल भयो, यो सी यता लिएर आउने भने 2C, 2C equal to कति हुँदो रहेछ? एई। त्यसो भए सी 2AE हुन्छ, अनि सीको भ्यालु कति आयो? एई। भनेको यो सी छ नि, सीको भ्यालु कति हुँदो रहेछ? एई हुँदो रहेछ।
त्यसो हो भने मैले यो एफ वान एलाई कति भन्न मिल्छ? एफ वानलाई के भन्न मिल्छ? एई कमा जेरो भन्न मिल्छ। अनि सेम त्यही लजिकबाट यहाँ कति हुन्छ? माइनस एई कमा जेरो हुन्छ। त्यसो हो भने यो प्याराबोलाको भर्टेक्स कति हुँदो रहेछ? सरी, के भन्छ, फोकस कति हुँदो रहेछ? एउटा फोकस एई कमा जेरो, अर्को फोकस माइनस एई कमा जेरो हुन्छ भनेर याद गर्नु पर्यो। यहाँसम्म ठिक छ हैन? हामीले अब यो कसरी आयो त्यो याद नगरे पनि भयो, तर फोकसको कोअर्डिनेट कति हुन्छ? एई कमा जेरो र माइनस एई कमा जेरो हुन्छ भनेर याद हुनु पर्यो। अर्को चाहिँ हामीलाई यसको डाइरेक्ट्रिक्सको इक्वेसन। अब डाइरेक्ट्रिक्सको इक्वेसन हेर्ने हो भने यो डाइरेक्ट्रिक्स छ नि, यो डाइरेक्ट्रिक्स के छ? एक्स एक्सिससँग पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलर छ भने हामीलाई यो डिस्टेन्स थाहा छ भने हामीले के गर्न सक्छौँ? यसको इक्वेसन लेख्न सक्छौँ। त्यसो हो भने हामीलाई यो डिस्टेन्स चाहियो। अब यो डिस्टेन्सको लागि त अब यो ओए भन्ने डिस्टेन्स त पहिले सुरु थाहा छ, यो ए हो। अब तर हामीलाई कुन थाहा छैन? एएच थाहा छैन। अब एएच थाहा छैन भने त्यसको लागि हामीसँग के छ? एएचको भ्यालु यहाँ कति छ? A minus C upon E. अनि सीको भ्यालु भर्खर कति आइसक्यो? एई। यसमा राखिदिउँ, एएचको डिस्टेन्स आउँछ। त्यसो हो भने एएच भन्ने डिस्टेन्स कति भयो त? ए माइनस सी भनेको कति छ यहाँ? एई बाई ई। त्यसो हो भने एएच डिस्टेन्स कति आयो? अब दुइटै साइड ईले डिभाइड, फरक फरक डिभाइड गर्ने हो भने A by E minus A आउँछ, आउँछ हैन? त्यसो हो भने यो पुरै डिस्टेन्स कति भयो? ओएच डिस्टेन्स। यो ओएच डिस्टेन्स कति हुनु पर्यो? ए प्लस ए, यो पुरै ए भयो। एएच भनेको कति छ यहाँ? A by E minus A. त्यसो हो भने ओएच भन्ने डिस्टेन्स कति रहेछ? यो आउँछ A by E. A by E हो भने यो प्याराबोलाको, सरी प्याराबोला भन्न आएछ, यो इलिप्सको डाइरेक्ट्रिक्सको इक्वेसन कति हुनु पर्यो? X equal to A by E. यो डाइरेक्ट्रिक्सको इक्वेसन कति हो त? X equal to A by E. तर तपाईँहरूलाई थाहा छ यसको दुईवटा फोकस छ। त्यसरी नै त्यसो भने यो फोकसबाट पनि के हुनु पर्यो? यतातिर एउटा डाइरेक्ट्रिक्स हुनुपर्छ। अनि त्यसको इक्वेसन कति हुन्छ होला? X equal to minus A by E. त्यसो हो भने यसको डाइरेक्ट्रिक्सको कम्बाइन इक्वेसन कति लेख्न मिल्छ हामीले? X equal to plus minus A by E लेख्न मिल्छ। सो डाइरेक्ट्रिक्सको इक्वेसन के भयो त? Plus minus A by E. So यहाँबाट हामीलाई के के थाहा भयो? भर्टेक्सको कोअर्डिनेट, त्यसरी नै फोकसको coordinate, length of major axis, length of minor axis, अनि त्यसपछि डाइरेक्ट्रिक्सको इक्वेसन। अब हामीलाई चाहियो इसेन्ट्रिसिटीको भ्यालु, किनकि हामीलाई जेनरली यो इलिप्स दिँदाखेरि हामीलाई, किनकि हेर्नु त यहाँ सीको भ्यालु कति आयो? एई आयो। हामीलाई जेनरली के हुन्छ भन्दाखेरि ए र बीको भ्यालु थाहा हुन्छ, मेजर एक्सिस र माइनर एक्सिसको लेन्थ छ नि त्यो थाहा हुन्छ। त्यसरी नै हामीलाई इसेन्ट्रिसिटी थाहा हुँदैन अनि फोकसको कोअर्डिनेट पनि थाहा हुँदैन जेनरली। त्यसो हो भने हामीले के गर्नुपर्छ, कसरी हुन्छ, ए र बीको टर्ममा के गर्नु पर्यो, इसेन्ट्रिसिटीको भ्यालु लेख्नु पर्यो। त्यसको लागि यहाँ मैले के गर्छु भन्दाखेरि जस्तै हामीलाई के थाहा छ भन्दाखेरि सीको भ्यालु कति हो, एई हो भन्ने थाहा भयो, एई हो भनेर थाहा छ भने ए बी र सीको बिचमा रिलेसन के थियो नि, B square equal to A square minus C square थियो। त्यसो हो भने यो सी भनेको कति हो, AE. B square equal to A square minus यो सी भनेको एईको होल स्क्वायर। त्यसो हो भने यहाँबाट कति आउँछ यो B square equal to A square minus A square E square. अब यहाँबाट के गर्नु पर्यो, ई को लागि सल्भ गरिदिउँ। त्यसको लागि के गर्न मिल्छ, यहाँ बी स्क्वायर यसो गरौँ, यहाँ यसलाई लेखौँ, यसलाई यता लिएर आयो भने A square minus E square equal to यहाँ हुन्छ बी स्क्वायर। के गरेँ मैले, यहाँ यसो गरौँ, यो के गरेँ A square E square equal to A square minus B square, यही हुन्छ होइन, उता गयो। त्यसपछि ई स्क्वायर इक्वल टु, अब दुइटै साइड एले डिभाइड गर्ने हो भने यहाँ 1 minus B square by A square आउँछ होइन। यो एले डिभाइड गर्ने हो भने यहाँ 1, यतातिर B square by A square. त्यसो हो भने ई इक्वल टु कति भयो त, root under 1 minus B square by A square.
अब हेरौँ त, ए र बीको टर्ममा के आयो? इसेन्ट्रिसिटीको भ्यालु आयो। अब यहाँ हेर्ने हो भने यो जहिले पनि 1 भन्दा सानै हुन्छ, किनकि बी भनेको के हो? जहिले बी भनेको माइनर एक्सिस हो। माइनर एक्सिसको लेन्थ यो हाफ लेन्थ होइन? त्यसो हो भने यो बी भनेको जहिले पनि ए भन्दा सानो हुन्छ। ए भन्दा सानो भयो भने यो भ्यालु जहिले पनि 1 भन्दा सानो। 1बाट सानो कुरा घटायो अनि रुट लियो भने जहिले पनि इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा सानै आउँछ। त्यसो हो भने इसेन्ट्रिसिटीको भ्यालु यो भयो। नेक्स्ट तपाईँहरूले यो पनि याद गर्नु पर्यो, इसेन्ट्रिसिटीको भ्यालु कति हुन्छ त्यो पनि याद हुनु पर्यो। नेक्स्ट हामीलाई चाहिने भनेको ल्याटस रेक्टमको लेन्थ हो। अब ल्याटस रेक्टम भनेको के हो? अब त्यो ल्याटस रेक्टमको सुरुमा त डेफिनेसन थाहा हुनु पऱ्यो होइन। ल्याटस रेक्टम भनेको फोकसबाट पास हुने कर्ड हो, तर त्यो कर्ड के हुनु पर्यो? एक्सिससँग, यो इलिप्सको एक्सिससँग पर्पेन्डिकुलर हुनुपर्छ होइन। त्यसो हो भने यो के हो? त्यसको ल्याटस रेक्टम हो। अनि हामीले के गर्नु पर्यो? यो लेन्थ छ नि, हो, यो लेन्थ हामीले निकाल्नु पर्यो। यसको हुन त यसको दुईवटा हुन्छ, किनकि यहाँ फोकस अर्को फोकस छ, त्यहाँबाट पनि त पास हुन मिल्छ। त्यसो भए दुईवटा ल्याटस रेक्टम हुन्छ, तर दुइटैको लेन्थ सेम हुन्छ। त्यही भएर यसको लेन्थ निकाल्ने हो भने यताको लेन्थ पनि सेम नै आउँछ। त्यसो हो भने हाम्रो टास्क के हो त? कसरी हुन्छ? यसको लेन्थ निकाल्नु पर्यो। त्यसको लागि हामीलाई सुरुमा के थाहा छ? फोकसको कोअर्डिनेट सी कमा जेरो। अब मैले यहाँ एई कमा जेरो लेखेन, किनकि त्यो हामीलाई चाहिँदैन, त्यही भएर छोडिदिएँ मैले। अब यो पछि यसको लेन्थ निकाल्नको लागि हुन त अब तपाईँहरूले यसमा के गर्न सक्नुहुन्छ? यसको कोअर्डिनेट निकाल्ने, किनकि यो एक्स कोअर्डिनेट सी कमा जेरो हो भने यसको कोअर्डिनेट निकाल्न मिल्छ, यसको कोअर्डिनेट पनि निकाल्न मिल्छ, किनकि इलिप्सको इक्वेसन थाहा छ। तर त्यसरी गर्ने हो भने लेन्दी हुन्छ। त्यही भएर मैले यहाँ के गर्छु भन्दाखेरि जस्तै यसलाई यसरी जोइन गरिदिने हो भने, मैले यसरी यसलाई जोइन गरिदिएँ। यसलाई यसरी जोइन गर्ने हो भने यो के हो? फोकस हो। अनि यो पोइन्ट, किनकि यो पोइन्ट पनि त इलिप्समाथि छ, त्यसो हो भने यो इलिप्समाथिको पोइन्ट हो। यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स र यो डिस्टेन्सलाई एड गर्ने हो भने कति आउनुपर्छ? यो इलिप्सको लागि 2a आउनुपर्छ। हामीले फर्स्टमा हेरेको थियौँ होइन, यो डिस्टेन्स कति हुनुपर्छ? यो पुरै डिस्टेन्स चाहिँ कति हुनुपर्छ? यो F2P plus F1P, यसको भ्यालु कति हुनुपर्छ? 2a हुनुपर्छ भनेर हामीलाई थाहा छ। त्यसो हो भने यहाँबाट F2P कति आउँछ? F2P भनेको कति हो? 2a minus F1P, यति हुन्छ होइन। मैले के गर्ला भन्दाखेरि किनकि यो 90 डिग्री छ हो, अब 90 डिग्री छ भने अब हामीलाई यो डिस्टेन्स थाहा छ होइन। कसरी थाहा छ? यो सी, यहाँ पनि सी, त्यसो हो भने F1 F2 कति हुन्छ? 2c हुन्छ। मैले डिस्टेन्सको कुरा गरेँ है, यहाँदेखि यहाँसम्म सी, किनकि यो ओरिजिन हो, यो सी, यो पनि सी, त्यसो भए यो टोटल डिस्टेन्स कति हुनु पर्यो? 2c हुनुपर्छ। यो डिस्टेन्स थाहा छ, यो डिस्टेन्स पनि थाहा छ हामीलाई अब, किनकि F2P आयो। त्यसो भने अब यो 90 डिग्री छ भने यतातिर 90 डिग्री, यो कस्तो ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा अब यो F1P निकाल्ने हो भने के गर्न मिल्छ? हामीले पाइथागोरस थ्योरम युज गर्न मिल्छ। मैले यहाँ के गरेको, F2P देखि PF1 सम्मको डिस्टेन्स, टोटल डिस्टेन्स कति हुनुपर्छ? 2a हुनुपर्छ भनेर थाहा थियो, त्यो मैले युज गरेँ, डेफिनेसन हो, 2a आउँछ। त्यहाँबाट F2P को भ्यालु निकालेँ। त्यसपछि F1 F2 भनेको कति हो? 2c हो, यो C यो C, त्यही भएर 2c। अब के गरौँ, यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम युज गरिदिउँ। त्यसो हो भने के हुन्छ? F2P को होल स्क्वायर, F2P को होल स्क्वायर भनेको F2P को चाहिँ 2a minus F1P को होल स्क्वायर इक्वल टु कति हुनुपर्छ? F2P को whole square equal to PF1 को होल स्क्वायर, PF1 को होल स्क्वायर प्लस यसको होल स्क्वायर, F2 F1 को होल स्क्वायर भनेको यो कति छ? 2c, त्यसो भए 2c को होल स्क्वायर। अब यसलाई एक्सपान्ड गरिदिउँ, एन्सर आउँछ। त्यसो भने यो भयो 4a square minus यो कति हुन्छ? 4a F1P, a minus b whole स्क्वायरको formula plus F1P को होल स्क्वायर। अब यहाँ मैले PF1 ल्याएको छु, त्यसो भए यहाँ पनि PF1 लेखिदिउँ है। PF1 को होल स्क्वायर इक्वल टु यहाँ हुन्छ PF1 को whole square plus 4c square, यति हुन्छ होइन। अब यो PF1 यो स्क्वायर क्यान्सल आउट भयो, के के बाँकी भयो त? यसलाई के गरौँ, यो अर्को साइड लिएर जाउँ अनि यो सीलाई के गरौँ, यता लिएर आइदिउँ। त्यसो हो भने 4a square minus 4c square equal to यहाँ कति हुन्छ, 4a F1 F1p। अब 4 क्यान्सल आउट हुन्छ, a square minus c square equal to a F1 P। अब हामीलाई के थाहा छ, ए स्क्वायर माइनस सी स्क्वायरको भ्यालु कति हुन्थ्यो पहिलाबाट, बी स्क्वायर। त्यसो भए यो भयो b square equal to a F1 P। त्यसो हो भने एफ वान पीको भ्यालु कति आयो, बी स्क्वायर बाई ए। अब यहाँ हेरौँ है, यो भनेको एफ वान पीको भ्यालु आएको हो, यति यो आधा डिस्टेन्स मात्रै आएको हो। तर ल्याटस रेक्टम त के हो, यो पुरै हो। तर हामीलाई सिमेट्रीबाट के थाहा छ, यो एफ वान पी र यो दुइटै के हुन्छ, इक्वल नै हुन्छ। त्यसो हो भने ल्याटस रेक्टम पुरैको लेन्थ के हुनु पर्यो, यसको डबल हुनु पर्यो। त्यसो हो भने ल्याटस रेक्टमको लेन्थ कति रहेछ, 2b square by a square। यो के हो त, ल्याटस रेक्टमको लेन्थ भयो। यहाँसम्म क्लियर छ हैन? भनेको हामीले अब यो प्याराबोलालाई हरेक कुरा थाहा भयो नि त, ल्याटस रेक्टमको लेन्थ, त्यसपछि डाइरेक्ट्रिक्सको इक्वेसन, फोकसको coordinate, length of major axis, length of minor axis, यो सबै कुराहरू तपाईँले के गर्नुपर्छ, याद हुनुपर्छ है। यो डिराइभ गर्न मात्रै आएर भएन, यो सबै कुरा तपाईँलाई याद हुनु पर्यो। अलार्म बज्यो एकचोटि। यो सबै कुरा याद हुनु पर्यो। अनि त्यसपछि अब यस्तो मात्रै प्याराबोला, यस्तो मात्रै इलिप्स नहुन सक्छ, अब डिफ्रेन्ट डिफ्रेन्ट इलिप्स हुनसक्छ। जस्तै यसमा के थियो, यो एक्स एक्सिससँग इलोङ्गेटेड थियो, त्यसरी नै अब यस्तो टाइपको इलिप्स पनि हुनसक्छ। भनेको यो वाइ एक्सिसमा यसरी इलोङ्गेटेड भएको, अब त्यसको पनि ल्याटस रेक्टमको लेन्थ के हो, त्यसपछि इक्वेसन के हो, त्यो सबै कुराहरू थाहा हुनुपर्छ। हुन त मैले यसको सबै कुरा चाहिँ के गर्छु, अब सबैलाई डिराइभ गर्न सकिँदैन, त्यही भएर मैले यसलाई अब टेबुलर फर्ममा तपाईँहरूलाई दिन्छु। त्यसपछि यसरी नै अब यसको सेन्टर ओरिजिन छ, तर यसको सेन्टर अब ओरिजिनमा नभएर अरू ठाउँमा पनि हुनसक्छ। जस्तै हो यतातिर यसको सेन्टर अब एच कमा केमा पनि हुनसक्छ। यति बेला इलिप्सको इक्वेसन के हो, अनि त्यसपछि यसको ल्याटस रेक्टमको लेन्थ, सबै कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। अनि यो सबै कुरा मैले के गर्छु, एउटा टेबलमा टेबुलर फर्ममा बनाएर दिन्छु। त्यो तपाईँहरूले हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। अनि त्यहाँ भएको सबै कुराहरू तपाईँले याद गर्नुहोस्। अब याद गर्न पनि खासै गाह्रो छैन, तपाईँहरूले अलिकति एनालाइज गर्नुभयो भने सजिलैसँग याद गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै गरौँ। अब तपाईँहरूले यहाँ भनेको सबै कुराहरू बुझ्नुभयो। अब यहाँले भनेको कुराहरू तपाईँहरूलाई सबै कुरा यसरी डिराइभ गर्न आउनुपर्छ भन्ने पनि छैन। तपाईँहरूले जस्ट के थाहा हुनु पऱ्यो भन्दाखेरि कसरी आएको हो हल्का बुझिहाल्यो। अब यो पछि के गर्नु पऱ्यो, तपाईँहरूले यो सबै कुराहरूलाई याद गर्नु पऱ्यो। याद गरेपछि बल्ल हामीले यसलाई के गर्छौँ, अब क्वेसन्सहरूमा एप्लाई गर्छौँ। सो आजको लागि यति नै गरौँ। Thank you so much for watching till the end.